तिमी खुसी छौ नि?
सुतिरहेको थिएँ। एकदम धेरै छु म चाहिँ। खुसीको कुरै नगर्नु साथीहरू।
हाम्रो तिमीलाई पनि बधाई छ छोरीको मामु भएकोमा। चपस्टिकले खाइदिउँ नि त। ए मम्मी, यहाँ आउनु त। लिनु, यो गिफ्ट दिनु हजुरआमालाई।
Hands up. रिश्ते में तो हम तुम्हारे बाप लगते हैं। के गर्नु, के छ? सन्चै हुनुहुन्छ होला। Welcome back to the new video. अनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले चाहिँ जाडो बढिरहेको छ हल्का फल्का। मौसम देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम बिहानै बिहानैको टाइम हो। म चाहिँ घर पछाडि टक्क रोडमा बसेर यो एउटा सिनको लागि तपाईँहरूको लागि म यहाँ पछाडि छाउन आएको। सो यो चाहिँ मेरो भान्जाको गन हो है। अनि अरू सब ठिक छ होइन? आजभोलि घरिघरि राति हुँदा उठ्न पर्छ। अनि त्यही हो, बिहान बिहानैको टाइम छ। अनि भोलि चाहिँ मेरो बिहानै काम परेको, के काम भन्ने हो भने अब सुत्केरी घरमा मेरो बुढी सुत्केरी होइन, अनि भाले काटेर खुवाउनु पऱ्यो। अनि बुवाले भाले चाहिँ काटिदिनु सक्नुभयो, अब मैले भाले बनाउनु पर्ने छ नि त होइन। त्यसैको लागि म उठेको बिहान बिहानै। अब भाले बनाउँदैछु म, तपाईँहरूलाई अब भाले बनाएर देखाउँछु होइन। त्यही हो, अरू त के हुनु, गन चाहिँ छ मसँग। सो हाम्रो भाले चाहिँ कटिङ भइसकेको छ। बबाल भाले काटिदिनु भएको छ, बबाल खालको ठुलो खालको भाले काट्नु भएको छ। यसलाई म पुरै चट्ट एडिट गरिदिन्छु अहिले म दामी तरिकाले। मम्मी चाहिँ यहाँ
मामा पनि आउने अरे।
मकै दिँदै हुनुहुन्छ कुखुरालाई।
त बस्ने भन्ने कुरो गरेको छ, सोमबार मात्रै पठाउने जाने भनेको छ अरे। भन्दै थियो अघि फोन गरेर बाउ तँलाई।
टिङ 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 टिङ। भान्जा, ह्यान्ड्स अप, ह्यान्ड्स अप। अमिलो बनाएर खान लागेको छौँ। बहिनी, भाइ, यहाँ बुहारी नानी, भान्जा यता हुनुहुन्छ। सो अमिलो बनाएर खान आँटेको छौँ। अनि आजको बसाइमा चाहिँ हामी तपाईँहरूलाई एउटा रहस्यमय चिज खुलाउँदैछौँ। के चिज भन्नुहुन्छ भने तपाईँहरू धेरैजनाको कमेन्ट आइसकेको छ, धेरैजनाले एकदम जिज्ञासा राखिरहनु भएको छ। खासमा तपाईँहरूको बेबी त भएको हो, तर बेबीमा बेबी बोय हो कि बेबी गर्ल हो भनेर कसैलाई पनि खुलाएको छैन नि त हामीले अफिसियल रूपमा। सो त्यसको पनि आज हामी भन्नेछौँ हाम्रो बेबी गर्ल हो कि बेबी बोय हो भनेर होइन। तपाईँहरू लास्टसम्म हेर्नु होला यहाँनिर। यो खाइसकेपछि हाम्रो बुइनीले भन्छे बधाई हो कि बधा हो कि बधाई हो भनेर। त्यसैको अनाउन्सको लागि मैले बुइनीलाई गाईघाटबाट बोलाएको छु तपाईँहरूको लागि। अहिले चाहिँ पहिला हामी अमिलो खाउँ। बिना चाहिँ भित्र सुतिरहेकी छिन् अहिले। तपाईँहरूलाई अहिले म देखाउँछु उठिसकेपछि, बिना उठिसकेपछि तपाईँहरूलाई दर्शन गराउने छु म बिनाजीसँग पनि। हाम्रो मान्छेमा पनि आउनुभयो। तैँले बोक्रासँग चाहिँ हालिनस् एउटा पनि? मिठो हुन्थ्यो क्या बोक्रासँग पनि, बवाल हुन्थ्यो, उसले हालिनस्। सो अहिलेको बसाइमा चाहिँ हामी अमिलो खान्छौँ।
फ्रुटी पनि देखाइदिनु रे यता।
ए, यता आउनु, अलि यता आउनु।
मामाले के बनाउनुहुन्छ अरे भनिदेऊ त। मामाले के बनाउनुहुन्छ अरे?
हजुर।
तपाईँले भलग बनाएको हिजो।
भलग बनाएको?
नुनै छैन भन्दै यो।
हामीले
यस्तो बर्को लिएर आऊ। मान्छेमा?
चपस्टिकले खाइदिउँ नि त।
ल्याऊ। राम्रो राम्रो, थोरै राम्रो बनाएछ नि, जिब्रोमा छड्के गाडी पाराले।
म पनि यस्तो खाने, हातले नखाने। मामु, मलाई भने त्यस्तो छ।
देऊ भान्जालाई देऊ। ल।
म पिरो नखाने यो त।
मम्मी, अन्त चाख्नु त।
यो मात्रै दिनु, यो मात्रै दिनु, नखाने।
मैले भाइ टोप्यो नानी।
मम्मी, टेस्ट गर्ने हो?
भाटोले।
चपस्टिकै भाटा नखानु न बेजुत्नु।
भाटो त हो नि।
चपस्टिक नेचुरल हो नि त यो। लु आयो नि त।
चेप्न यसरी पक्रिनु हो क्या, यसरी, अनि यसरी गरेर यसरी। Mummy, can you try now?
है, नपसिकन खाऊ न, नपसिकन। यो पनि निकाल्छु, यो निकाल्छु।
यहाँ छौ, बेइज्जत नगर्नु न।
खानु न यो। ल।
खानु खानु।
यहाँ देखा न अब।
ए ममरा यहाँ सौ सौ गरेर।
मामा,
हजुर, खानुहोस्।
म खाएको फोटो खिचौँ।
खोइ नानीको लुगाहरू हँ?
उसमा हाल्नै पानी।
डिउ है।
ओइ छ्या।
सोध्नु लागिरहेको तिमीलाई फेरि सोधिनँ पनि मैले कि।
सो अहिले चाहिँ म यता हाम्रो केक भण्डारमा छु, पुष्पा बेकरी एन्ड क्याफेमा, हाम्रो साथीकोमा केक लिनको लागि। यो चाहिँ सरप्राइज हो तपाईँहरूको लागि, सम्पूर्ण हाम्रो भ्युवर्सहरूको लागि सरप्राइज केक हो यो चाहिँ। यहाँबाट तपाईँहरूको कमेन्टको, हरेक कमेन्टको जवाफ पाउनुहुनेछ। के छ भाइ, ठिक छ? सो हेर्दै गर्नु होला। तपाईँकोहरूलाई यो भिडियो चाहिँ तपाईँहरूले बिचमा पाउनु, सुरुमा खिचेको तर बिचमा पाउनुहुन्छ यो भिडियो चाहिँ तपाईँहरूले।
कुरै बुझ्दैन भाइ, घर अटो लिएर त हालिदिन्छु, घरि यहाँ प्रेस गर्छु।
के गर्छ अरे?
तिमीलाई त कुर्छ भाइ कुन चाहिँ कुन दिन। हिजो एउटा केटाले भन्दै थियो।
सो यो चाहिँ सरप्राइज केक तपाईँहरूको लागि प्याक हुँदैछ। तपाईँहरू छर्लङ्ग हुनुहुन्छ अब स्पष्टीकरण। होइन भाइ, पढ्नु गइरहेछौ?
जान्दैन त।
जान्दैन? तिमी कतिमा पढ्छौ?
वान।
वानमा?
आयो युकेजी।
युकेजीमा। नाम के हो?
युकेजी।
ए यता बिग्रिन्छ, बिग्रिन्छ।
ए ए मार भाइ
त्यस्तो भन्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। सेभेनमा।
युकेजी।
सो मेरो यो सरप्राइज केक चाहिँ प्याक भइसकेको छ।
एउटा तिमीले कुन डाँडाको राम्रो भिडियो बनाएको थियो, कुन डाँडा हो त्यो यार? कहाँ छ त्यो डाँडा?
त्यो गीतहरू गाएर त्यो मेरो घर छेउको हो त।
हो, कति राम्रो सिन्धु माथिबाट भ्यू तल कस्तो राम्रो देखिरहेको थियो क्या,
बवाल देखेको होइन। अझै यो चिसो महिनामा भुसेहरू लागेपछि त दामी हुन्छ त्यो चाहिँ घर छेउमा 10 मिनटमा माथि पुग्छ हिँडेर, त्यही पनि।
एकदम दामी के है। हो, कुनै दिन यसो बिदा टाइम मिलाएर आउँ ल।
यसो टाइम मिलाएर आउनु। यहाँबाट निस्किनु पर्ने हुन्छ, घरमा गएर फुल भिडियो आउँछ तपाईँहरूको लागि।
सब्सक्राइब गरेपछि भिडियो आफै आइहाल्छ युट्युब खोल्ने बित्तिकै।
ए
इन्ट्रो पनि।
हाम्रो एउटा सब्सक्राइबर पनि हो है उहाँ सर चाहिँ। फेरि बजारबाट घर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ केक, सरप्राइज केक। अनि यो चाहिँ मेरो भान्जाको लागि मैले ल्याइदिएको कट्टु। लाउनु के हो भान्जा यो भनिदिनु त।
रसबरी।
होइन होइन है, रसबरी त होइन।
रसबरी।
कसले ल्याइदिएको भान्जा? त्यो मुखमा के खानु भएको? राख्नु त, त्यहाँ राख्नु त, यता हेर्नु त, त्यो मुखको के खानु भएको यो?
भगवान्ले।
भगवान्ले दिनुभएको के हो त्यो? के गर्दा दिनुभएको हो भगवान्ले?
यहाँ राखेको।
ए भगवान्ले दिनुभएको हो?
तपाईँले भगवान्लाई दिएको, मैले देखाएको।
हो भान्जा? कालु भाइ खोइ कहाँ? ओहो बाख्रा आएछ। खोर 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 ओइ खोर ल खोर ल खोर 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 फुट ल ल ल ल खोर खोर ल ल ल ओइ करिन ल। सो म चाहिँ घर आइसकेको छु। यहाँ अब हाम्रो ल ल ल खोर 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 ल खोर भान्जा धपाउनु बाख्रा, धपाउनु बाख्रा, खर खर भन्नु। बिस्तारै बिस्तारै कुट्नु हुँदैन।
ए मम्मी, आन्टीको मोबाइल हराएर जानु।
कहाँ हरायो?
खोइ कता हरायो कता?
ए मम्मी यहाँ आउनु त, लिनु यो गिफ्ट दिनु हजुरआमालाई। तपाईँले दिनु न। अचम्म भन्नुहुन्छ। ऊ यस्तै देखिन्छ हजुरआमालाई, राम्री ब्युटिफुल। अब गिफ्टको पनि पैसा भन्छन् क्या, कति मिलाइदिएको भनेर।
भान्जा
राम्रो छ कि छैन भन्नु न पहिला। कलर चाहिँ
रसबरी केक होइन, केक रसबरी हो।
के हो?
चालेर देखाइदिएन, राम्रो छ कि छैन भनेर।
ए चल्नु।
ए मम्मी, ए मम्मी, त्यहाँ गइदिन रिना आन्टीको मोबाइल हरायो।
ल अब गएर आमाले के गर्नु त?
रिना आन्टीको मन पर्यो हजुरआमा?
गएर फोन लगाइदिनु,
पुटा त राम्रो छ होइन?
गइदिन न देखि।
चिटिक्क देखिन्छ तपाईँलाई।
भान्जा के खानु भएको?
ए आफ्नो नाति नातिनीलाई दिएको कुरा किन नराम्रो हो, किन नपर्ने नानी।
ओइ के ल्यायो खानेकुरा?
के ल्याएन? यो चाहिँ मेरो तर्फबाट हजुरआमालाई सानो छोटो मिठो गिफ्ट चाहिँ खै बिनालाई दिएको छ। बिनालाई कस्तो लाग्दो रहेछ? बिनाजी कस्तो लाग्यो यो?
हजुरआमालाई
राम्रो छ? राम्रो छ? राम्रो छ भनिदिउ नि त।
राम्रो छ।
सो तपाईँहरूको लागि सरप्राइज छ, त्यो केकमा चाहिँ सरप्राइज छ होइन। सरप्राइज भन्दा पनि तपाईँहरूको धेरै क्वेसनहरूको एन्सर छ। किन हजुर? त्यो चाहिँ अब हामी केक काटेपछि केक सँगसँगै तपाईँहरूलाई थाहा हुन्छ के हो भनेर।
ए मम्मी रसोई फोटे अनि केही खानेकुरा ल्याएन केटाले।
मैले चाहिँ मेरो भान्जालाई यहाँ के ल्याइदिएको छु होइन, अनि अघिदेखि भनेको भने हुनुहुन्छ के हो भान्जा यो?
रसबरी रसबरी
के हो? लसबारी फुटाइसकेको?
यहाँ यता फर्केर देखाऊ।
कता फर्काएर देखाउनु त।
हेलो गाइस,
हेलो गाइज, यो के हो भनिदिनु त।
हेलो गाइस, यो के हो? रसबरी हो।
लु लु यसरी फुटाउने हो यो? यसरी होइन त, यसरी पो हो त। ए लु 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 खानु त भान्जा, लु निकालेर फुटाएर खानु त। कति ए हात काट्छ। लु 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 म निकालिदिन्छु ल। ओहो यो त बलियो पो हुँदो रहेछ भान्जा। ल अब कसरी निकाल्ने त खै?
यो निकाल्नु, घोचेर निकालिदिनु न। ल निक्लो त नि। ल रसबरी, मैले देखेँ रसबरी।
रस।
मामा, तपाईँले भनेको के पनि छैन, रसबरी छ। मैले निक्लो, म पोख्ला है।
ओहो के हो भान्जा यो? ए मम्मी यहाँ आउनु, यहाँ आऊ।
मामु, यहाँ आउनु, रसबरी खाने बेला भयो। यसको त झोल मिठो छ।
हो
यो मलाई दिनु, म यो रसबरी बनाएछु।
के लिनु?
यो उकाइदिनु त भयो मजाले। यहाँ भान्जा रसभरि कि रस?
मजाले हो, मेरो रसबरी हो। अनि मामुको बर्थडे नै, मेरो पनि बर्थडे। भात त
पानी किन यहाँ राखेको?
रसभरि कि रसभरि भनेर हाम्रो भान्जा।
हो, यहाँबाट यहाँ देखाउनु त तल।
लु
मैले त यस्तो रसबरी देख्छ।
हो भान्जा यता हेर्नु त, मलाई thank you भनेको है, मैले रसबरी ल्याइदिएको।
Thank you.
माया गर्नु ल।
बोक्रा, मैले बोक्रा त भाँचिदिएँ।
लु लु भान्जा लु।
वाउ, रसबरी खानु साँच्चीकै एउटा मात्रै है, कति धेरै नै।
एकछिन, एउटा मात्रै।
अँ भयो।
लु लु लु
ए चम्ची पनि, चम्ची
सनाइ सनाइ बिगारिदिइसक्यो के अरे।
लु खानु, लु खानु त।
चम्ची पनि।
भान्जा मामालाई दिनु नदिने, मामाले यहाँको खाने।
हामी चाहिँ अहिले सबैजना यहाँ परिवार हामी सबैजना बसिरहेको छौँ। अनि भाइले चाहिँ यहाँ भिडियो बनाउँदैछ, बिना पनि यहाँ सुतेकी छिन्, बिरामी मान्छे। सो अहिलेको बसाइमा चाहिँ हामी यहाँ किन बसेको यतिजना सबैजना हाम्रो फ्यामिली यहाँनिर गमक्क परेर मै पनि यहाँ बस्नु भएको छ, भान्जा यहाँ रेडी भएर बस्नु भएको छ। अनि तपाईँहरूको लागि सरप्राइज केक पनि भनेको थिएँ, केकमा के सरप्राइज छ भनेर। सो तपाईँहरूलाई चाहिँ हामीले भनेको थिएनौँ नि त, हाम्रो बेबी भइसक्यो, बेबी भयो भनेर तपाईँहरूले भिडियो हेर्नुभयो। बेबीको यत्रो 3-4 दिन भइसक्यो, तर अहिलेसम्म तपाईँहरूले धेरैले कमेन्ट गरिरहनु भएको छ बेबी छोरा हो कि छोरी हो भनेर, बेबी बोय हो कि बेबी गर्ल हो भनेर तपाईँहरू सबैजनाले कमेन्ट गरे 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 हुनुहुन्छ नि त।
मैले त उल्टा
सो आजको दिनमा चाहिँ हामी यो खुलाउन जाँदैछौँ हाम्रो बेबी बोय भएको हो कि बेबी गर्ल भएको हो भनेर। त्यसको लागि चाहिँ मैले यो केक लिएर आएको थिएँ सानो, यसमा लेखेको छ हामीले अहिले नखोल्नु है, एकछिनपछि खोल्नुपर्छ। यहाँ सरप्राइजमा तपाईँहरू सबैजनाले अनि कमेन्ट गर्नु होला, तपाईँहरूले को कोले के के गेस गर्नुभएको थियो, मिल्छ मिल्दैन भनेर।
मेरो बर्थडे हो आज।
होइन भान्जा, हाम्रो भान्जाले खुलाउनुहुन्छ सुरुमा चाहिँ के हो भनेर, किनकि बिना चाहिँ यहाँ सुतेकी छिन् नि त, बिना अलि सक्दिनँ नि त उठेर बस्नको लागि, त्यसैले बिना चाहिँ सुतिरहेकी छिन्।
मैले सब काटिदिन्छु। मैले यो केक उठाइदिन्छु, ज्याम ज्याम ज्याम
हाम्रो मम्मी, यता मम्मी, उता बुइनी, उता दिपिसा, हजुरआमा, बुवा, भान्जा, भाइ अनि म, यतिजना छौँ हामी अहिलेको बसाइमा चाहिँ।
यो केक उठाइदिन्छु, ज्याम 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 काटिदिन्छु। मलाई यो केक माथि फ्याल्दैन, जम जम काट्ने।
सो अब हामी यहाँनिर केक राखेर भाइले छिरिरी
माथि हो
त्यो भान्जाको उसले त
बनाउँछ। छिरिरी बनाउने खोइ, ओइ छिरिरी बनाउनु खोइ।
छैन त्यहाँ।
छिरी त
भान्जाले भन्नुहुन्छ के हो जन्मेको भनेर, अनि तपाईँहरू सबैजनाले के के पर्छ त्यही त्यही भन्नु ल।
मैले
कुन यो
के के जन्मेको।
यो भनेको
भान्जाकै ए कान्छा भान्जाको के टाउको थियो
अँ त्यो छिरिरी बना। अँ साँच्ची भान्जाको खोइ बबाल छ त।
मामा म केक त माथि उतार फ्यालेर काट्ने।
हो माथि उठेर
खोइ लाने
म केकलाई माथि फ्यालेर जम जम काट्ने।
बुवा लगाइदियो।
हामी सबैजनाले एकै स्वरमा भन्दैछौँ हाम्रो घरमा के भएको भनेर। ल म 1 2 3 भन्छु नि, सबैजनाले भन्नु ल, के भन्नुहुन्छ भन्नु ल।
Welcome. ल
ए तपाईँ यता आइज तपाईँ
ओ
ल 1 2 3 go.
मेरो
Welcome to the family.
welcome to the छोरी, हाम्रो लक्ष्मीको आगमन भयो।
हाम्रो घरमा लक्ष्मीको जन्म।
कस्तो भइरहेछ त मम्मी?
लु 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 के खाने मम्मीलाई लु नातिनी।
कस्तो भएछ?
अनि पहिला मैले खाने होइन नि त।
खुसी भइरहेछ होइन?
अनि
बोल्न दिनु न हामीलाई, बोल्नु
अब
ऊ हजुरआमा खाँदैन, पलातिनी देख्नु पाउनु भएको।
न। हाम्रो घरमा चाहिँ हामी सबैले छोरीको आश गरिरहेको थियौँ, अनि हाम्रो छोरी भएको छ, मेरो भदैनी भएको छ, अनि हामी चाहिँ धेरै खुसी छौँ। अनि thank you भाउजू, भाउजूलाई धेरै धेरै के बधाई, thank you हामीलाई भदैनी जन्माइदिएकोमा।
बधाई, धन्यवाद।
कान्छी चाहिँ के भन्छु,
म त हो सबैभन्दा खुसी चाहिँ मै छु होला, किनकि मैले सुरुदेखि नै भदैनी भदैनी भनिरहेको थिएँ।
एक्लै थिएँ भन्।
म पछिको हाम्रो घरमा लक्ष्मी कोही हुनुहुन्थेन, त्यही भएर मेरो भदैनी जन्मिनु भएको छ। I am happy.
धेरै कुरा
अनि नानी चाहिँ के भन्छौ त बहिनीलाई के भन्ने?
Welcome.
अनि सबैले माया गरिदिनु होला भन न
सबैलाई माया गरिदिनु होला मेरो बहिनीलाई।
मेरो बहिनीलाई भन्। बहिनी कहाँ लिएर नबस्ने,
बस्दैन भोलि,
बहिनी ल्याइदिउँ,
अहिले होइन।
अहिले होइन, अहिले होइन, मेरो मामुलाई।
उसको मम्मीलाई दिनुपर्ने पहिले।
साँच्चीकै हो, मामुलाई
मम्मीलाई दिनुपर्ने।
लु मम्मी पनि भन्नु नि त, मम्मीलाई कस्तो लागिरह?
How do feel?
आफ्नो आफ्नो मन साई राखौँ।
अँ
जानेको छ र अन्य नाति जन्मेर तपाईँ कति खुसी हुनुभयो?
निकालेको छ।
त्यो खुसी भएपछि बोल्न आफै आउँदो रहेछ क्या। लु भन्नु न, म त कति धेरै खुसी छु।
हामी खुसी छौँ, हाम्रो पलादिन जन्मे कि हाम्रा बाला बालाहरू सबै खुसी मत भएर बसौँ,
मैले त किनकि मैले सुरुदेखि नै मलाई भदैनी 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 भनेको थिएँ।
हामी खुसी छौँ।
भदैनी हाम्रो भदैनी यस्तो क्युट छ कि मलाई मेरो नातिको रहर मेरो छोरीले पुरा गरेको थियो, मेरो नातिनीको रहर मेरो छोराले पुरा गरेर भन्नु न।
हाम्रो भान्जाले भन्नुहुन्छ कि तपाईँ भन्नु मम्मी?
नानी रहर गरेर नानी भन्छ। नानी के मामा के
मामाको के जन्मेको कसले भन्ने? तपाईँले भन्ने?
लु भन।
त्यो खै छुर्र पार्ने, खै लाइटर पार्ने।
लु भन ल।
लु, के जन्मेको भान्जा हाम्रो?
के जन्मेको भन न छिटो।
बहिनी।
अनि अरू पनि भन न।
हाम्रो चाहिँ यहाँ छ है, यहाँ।
नमस्कार गर अनि भन।
बाबु, अब फुक।
हाम्रो के मामाको के जन्मेको हो? बहिनी जन्मेको, भाइ जन्मेको भान्जा?
अनि बहिनी, भाइ।
ल।
लु, आफै फुकिहाल्यो।
खोइ कसैले पनि भन्नु भएन के जन्मेको भनेर। खोइ त तपाईँले भनेको।
छोरी।
मेरो नातिनी।
हजुरआमा पलातिनी।
ओइ, म फुल
बच्चु बोलाएर भन्नुहुन्छ।
नातिनी।
ए, फुल भाँच्छ।
सो मेरो चाहिँ छोरी जन्मेको हो, भाइको के जन्मेको हो?
छोरी।
सो गाइज, हाम्रो चाहिँ सबैजना फ्यामिली।
तपाईँ के जन्मेको?
तिमीले के जन्मायो भनेर।
छोरी। खै त लाज लागेको आज भ्लग।
छोरी होइन, बहिनी।
छोरी होइन, बहिनी। सो तपाईँहरूले चाहिँ फेरि बिनालाई अलग्गै राख्यौँ। ए सबैजना रमाइलो गऱ्यो भनेर बिनाले पनि हामीलाई हेरिरहेको छैन। बिनाको यो चाहिँ उसको आफ्नै चोइस हो, अनि त्यसमाथि बाध्यता पनि हो, किनकि अहिले चाहिँ उसलाई उठाउन राम्रो हुँदैन नि त, अनि त्यही भएर ऊ रेस्ट गरिरहेकी छिन्। सो अब हाम्रो भान्जालाई केक काटेर स्वागत गर्नुहुन्छ हाम्रो
म निकालौँ।
भान्जा, welcome.
छोरीलाई चाहिँ। छोरीको नाम के राख्यौँ त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ होइन, तपाईँहरूलाई भन्छौँ हामी।
Welcome.
Welcome.
अरू?
Welcome, welcome बहिनी भन्नु।
बहिनीलाई के गर्ने?
welcome बहिनी।
बहिनीलाई के के भन्ने त अब?
बहिनी।
बहिनी।
अरू?
भाइ।
नाति पनि भयो, मेरो नातिनी पनि भयो, अब म आराम।
ल मम्मी, ल। ल मम्मी, बधाई छ तपाईँलाई, नातिनी पाउनु हो। अब म खानेछु सबै।
त्यो त्यत्तिकै भनेको क्या।
हजुरआमा।
म हजुरआमा हो।
ल हजुरआमालाई पनि पनातिनी देख्नुभयो, धन के अरे बधाई छ।
धन्यवाद भाउजूलाई पो।
धन्य धन्यवाद भन्ने।
अब
बुवा खाने हो क्या?
बुवालाई पनि ल नातिनी पाउनु भएकोमा।
बुवालाई पनि। बुवालाई।
ए आमा, अरे मलाई त कसैले खाँदैन त छोरी पाएको भनेर।
ल बधाई, ए बधाई छ।
अनि आज भदैनीको केक काटेको।
लु, मलाई पनि बधाई छ।
म आफै काटेर हाल्छु।
बिनाले पनि अलिकति खानिदिउँ न, यति खाउँ न।
काटेर हाल्छु।
हुँ?
केही गर्दैन अलिकति छ।
अलिकति खाउँ न ल। तिमीलाई पनि बधाई छ छोरीको मामु भएकोमा।
लु यहाँ राख त, म
त्यतिले खोकी लाग्ने हो कि?
आफै काटेर हाल्नु।
कति मिठो।
तिमी खुसी छौ नि?
अब खाने क्या आमालाई देऊ न।
सुतिरहेको थिएँ। एकदम धेरै छु म चाहिँ। खुसीको कुरै नगर्नु साथीहरू।
आफै त खान्छ।
मुखको स्वादै फेरि।
खानु हुन्थ्यो कि हुन्थेन, अलिकति खानिदिएको हो, तर फेरि तपाईँहरू गाली नगर्नु होला किन खानिदिएको भनेर। अनि जुन भिडियो हिजो तपाईँहरूले देख्नुभयो त्यो भिडियो चाहिँ हाम्रो के अरे यता डेलिभर हुनुभन्दा हस्पिटल जानुभन्दा अगाडिको भिडियो हो। तपाईँहरूले धेरैले सोलो के खाउँ केक।
आमालाई देऊ न, अब काटेर दिनुहुन्छ।
राम्रोसँग भनौँ, हाम्रो फेरि पनि म तपाईँहरूलाई भन्दैछु, हाम्रो चाहिँ बेबी गर्ल भएको हो, छोरी लक्ष्मी हाम्रो घरमा जन्म भएको हो र हामी सबैजना फ्यामिलीबाटले एकदम welcome गऱ्यौँ, हाम्रो छोरीलाई एकदम स्वागत गऱ्यौँ, एकदम खुसी छौँ हामी सबैजना। अनि तपाईँहरूलाई चाहिँ अनि यति दिन कुराएँ मैले भन्नको लागि, त्यसको लागि I'm so sorry. अनि अलिकति सोचेको थिएँ, त्यही भएर सबै नखुलाउँ भनेर। अनि अहिले चाहिँ हामीले आज आएर लाउन त भनौँ भन्ने खालको कुरा भएपछि चाहिँ अनि ए यो च्यात्दैन भाइ समात त भाइ केक खान बिजी भयो। सो हाम्रो चाहिँ घरमा छोरीको जन्म भएको छ, छोरीको बिनाजी यहाँ हुनुहुन्छ। मलाई हो केक आयो, बिनालाई देखाइदेखेँ।
आयो भनेर चाहिँ नभन्नु होला। त्यही हो, हामीले भनिहाल्यौँ, हाम्रो चाहिँ घरमा छोरी जन्मेकी छिन् अनि एकदम वाइल्ड खुसीले राखेकी छिन् हाम्रो छोरीले। वाइल्ड खुसी तपाईँहरूलाई त्यो के भन्नु, हामीले कति धेरै गरिसक्यौँ यो। अनि यो पछि हाम्रो नारायणको भिडियो आउँछ, त्यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम बिग welcome गरेको छौँ, बिग कङ्ग्रेचुलेसन भन्नुहोस् हामीलाई होइन। हामी एकदम वाइल्ड तरिकाले यहाँ भाइ पनि वाइल्ड भएर बसिरहेको छ। So thank you so much, तपाईँहरूको माया साथ सपोर्ट पनि त्यतिकै पाइरहेका छौँ। हाम्रो घरमा छोरीको आगमन भएको लक्षण हुनसक्छ मेबी। अनि सबैजनालाई thank you so much, यस्तै माया गरिराख्नु होला। यति भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. यतिखेरसम्म भिडियो छोटै हुनसक्छ, तर तपाईँहरू हेरेर इन्जोय गर्नुहोला। नेक्स्ट भिडियो आउँदैछ, नेक्स्ट भिडियोमा हामी छोरीको नाम के राख्यौँ, छोरीको न्वारानमा छोरीको नाम के राख्यौँ भनेर हामी भन्नेछौँ, के राख्छौँ भनेर, किनकि राखेको छैन, अब राखिसकेपछि थाहा हुन्छ। अहिलेको बसाइमा भने बाई बाई भन्नु त हाम्रो मम्मी, धन्यवाद भन्नु त, धन्यवाद भन्नु। So thank you so much for watching यतिखेरसम्म। अनि गुड नाइट एभ्री वान, सुत्नु होला, जाडोको मौसम छ, आफ्नो केयर गर्नु होला। बिनालाई चाहिँ हामीले अलिकति स्वास्थ्यलाई मध्यनजर गर्दै भिडियोमा त्यति धेरै ल्याउन सकेनौँ, ऊ चाहिँ रेस्टमै छिन्। त्यही भन्न चाहन्छु। Bye bye everyone.